हेलो एभ्रिवान, गुड मर्निङ दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज म पनि तपाईँलाई तेल हाल्नु त, ल तेल हाल्नु अन्त भ्लग त बनाउनु परिहाल्यो नि, भ्लग नबनाएर त कामै छैन नि यार।
लाग्दैन।
1 2 3।
200 लिटरको फ्याट बिल खोइ त एस्टिमेटै पठाएन भनेर भन्नु, फोन गर न यार। पैसा हाल्ने त्यो पैसा।
रावण सोल्टी छिटो हाल्नु यार मलाई पेट्रोल। ए पेट्रोल त डिजेल, मैले पेट्रोलको पैसा दिइसकेँ नि, फेरि पेट्रोलको दिइसकेँ, डिजेलको मात्रै दिनु बाँकी। 68 लिटरको कति रुपियाँ हुन्छ? कति
कति भाडा आउँछ?
भाडा त आइसक्यो नि सोल्टी,
कति 500?
500 होइन, तिनीहरूले मलाई ठगेछ है। अब अर्को पालि आउँदा यो चाहिँ बानेटार आइसक्यो न, चट्ट बानेटार। अहिले गाइस म चाहिँ बानेटार आइसकेँ। अहिले बानेटारको भिडियो बनाउनु पऱ्यो। टक्क खल्तामा पानी सर बहिरहेको दिन्छु। त्यहाँ उताबाट चाहिँ हेर्न पनि देखिन्छ, डोजर लागेको छ आँप चौरको, त्यो चाहिँ आँप चौर उतातिर जाने चाहिँ बाटो बनाएर आएको छ, बाटो खोसिरहेको छ। म चाहिँ अहिले चौरा आइसकेको छु, यो चौरा देख्नुहुन्छ, चौखडा चौरा आइसकेको छु।
बेलुका घाटा त यार मान्छे टन्नै हो, फोनमा बोकेर हाल्यो।
हेलो एभ्रिवान, गुड मर्निङ दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज म पनि तपाईँलाई भिडियो हाल्दैछु होइन, मेरो घर पछाडिको भिडियो देख्न सक्नुहुन्छ। आज बिहान बिहानै उठेर म चाहिँ अब बाहिर जानुलाई तयारी भइरहेको छु है। यसो बाहिरतिर जानु पऱ्यो कि भनेर ढिकुरे जान्छु, धेरै टाढो जान्छु, ढिकुरे बजार चाहिँ जान्छु, ढिकुरे गएर आउँछु। पहिला यहाँ छोरीलाई उठाइदिनु पऱ्यो, आमा मात्रै छ, आमालाई पसलमा हेरोस् कि यता सघाओस् कि, यिनीहरू चाहिँ आनन्दले सुत्ने। सामाना सामाने सामने सामाना के जति भने लाग्ने भयो। उठेर जा भनेको त मरिगयो मान्छेले। म आफ्नै जिन्दगी उसकै भविष्यको लागि भन्यो। अब त्यही हो फाइनली साथीहरू, अब म चाहिँ पहिला ढिकुरे जान्छु, अनि ढिकुरे गएर चाहिँ अनि त्यसपछि अनि माथि छरतिर जान्छु होला। त्यति भन्दै म चाहिँ अटो स्टार्ट गर्दा चाहिँ अटो स्टार्ट गरेर यताउति गरेर ट्याक्क जान्छु। सोल्टी तेल हाल्नु त, ल तेल हाल्नु अन्त भ्लग त बनाउनु परिहाल्यो नि, भ्लग नबनाएर त कामै छैन नि यार।
मैले
त्यो कुकुरहरू खाले
त्यही त, त्यो पठाउने बित्तिकै हालिदिन्छु नि है। कति हालिदिउँ यहाँ उता हो, डिजल हालिदिउँ,
डिजल पेट्रोल हाल्नु पहिला मलाई,
डिजल हालिदिने।
पेट्रोल
तेल चाहिँ 20 लिटरै हो,
500 हाल्नु मलाई।
त्योभन्दा बढी नै हालिदिउँ। जे पर्ला पर्ला ल त। खतम हो गया मारा।
मेरे दिलको आग लगा दी रे। के हिसाब गरे?
हिसाब गरेर होइन, यहाँ भ्याट बिल बनाउनु पर्ने थियो त्यहाँ साउले।
1 2 3।
200 लिटरको फ्याट बिल खोइ त एस्टिमेटै पठाएन भनेर भन्नु, फोन गर न यार। पैसा हाल्ने त्यो पैसा हालेकै।
त्यो इस्टिमेट पठाएन कि त्यहाँबाट त्यो भ्याट बिल बनाउने नम्बर चाहिँ पठायो। 1 2 3 4 5। मैले यहाँबाट पनि भनेको छु।
तेल हालिदिनु पऱ्यो तेल।
ल तेल यता उता बाइकमा तेल हालिदिन्छु पऱ्यो। अनि त्यसो यसमा पेट्रोल डिजेल हाल्ने सोल्टी एउटा ग्यालिङमा चाहिँ नअट्ला जस्तो छ, नअट्ला जस्तो यतापट्टि घुमाउनु पर्ने जस्तो।
आएको छैन।
हजुर
त्यही पैसा त्यही भने मैले भने त्यही हालिदियो भने
आउन सोल्टी छिटो हाल्नु यार मलाई पेट्रोल, ए पेट्रोल त डिजेल, मैले पेट्रोलको पैसा दिइसकेँ नि, फेरि पेट्रोलको दिइसकेँ, डिजेलको मात्रै दिनु भएको छ। 68 लिटरको कति रुपियाँ हुन्छ, कति हजार?
त्यो भिडियो बनाउनु भने त्यसमा ट्याक्कै हिसाब गर्नु पर्दैन भने
भिडियो बनाउने होइन, बिल सिल ट्याक्क बनाएर दिनु मलाई। हाम्रो अर्को पनि अटो ड्राइभर आइसक्नु भएको छ। त्यो तेल हाल्न आयो क्या?
तेल हाल्न आएको।
तेल सिद्धियो। यहीँ भए मान्छे त जतिखेर हाल्ने नि भयो के अरे होइन, पैसा चाहिँ हुनु पऱ्यो
केही छैन। 300 400 भन्दा हाल्दिनँ।
हो र। मेरो त्यही हो, मैले त धेरै हाल्यो, 500 चाहिँ हाल्ने, बेलुका फुल ट्याङ्की गरेर के काम हो, जति फुल ट्याङ्की हाल्छ भने त्यति आफै हो, आफै हाल्दिनँ, हाल्दैन लामो।
आफै हाल्नु भने हिसाब गरेर पैसा त्यो ठुलोलाई पनि पठाऊ एकचोटि भनेर भनेको।
कति भाडा आउँछ?
भाडा त आइसक्यो नि सोल्टी,
कति? 500?
500 होइन, तिनीहरूले मलाई ठगेछ है। अब अर्को पालि आउँदा त म भोत्रोमा नै ल्याउँदिनँ मैले। त्यहाँ बर त्यहाँ फेदी बेचेसम्म चाहिँ 500 रुपियाँ 400 रुपियाँ 500 रुपियाँ दिन्छ, तिनीहरूले 300 रुपियाँ भनेर देखाएन।
23,000 हाल्ने होइन?
तिनीहरू पहिल्यैदेखिको होस्, पहिल्यैदेखिको हो क्या तिनीहरू, त्यही भएर पैसा नै दिँदैन।
23,000 हाल्ने होइन?
अँ भने
23,000 भर्नु न।
तपाईँ डिजेल हाल्नु क्या काठमाडौँलाई भल्लो भल्लो होइन
भलो होइन।
फोटो इटर लाने मिटरको हो,
बिल बनाइदिनु न, के को मिक्सर नानी।
फोटो इटर लानु नपत्याउला भरिरहेको छैन क्या।
यो चाहिँ बानेटार आइसक्यो न, चट्ट लाएर बानेटार। अहिले गाइज म चाहिँ बानेटार आइसकेँ। अहिले बानेटारको भिडियो बनाउनु पऱ्यो। टक्क खोल्सामा त पानी सरर बहिरहने बिचमा, यो त पानी लगाउने खोल्दो रहेछ क्या हो, पानी लगाउने खोल्दो रहेछ। यो चाहिँ कुलो नाला भन्छ नि यसलाई, कुलो कुलो कुलोबाट पानी सट्ट लगाएर उतातिर। नेपालै खासै कृषि त के अरे राम्रो गर्दैन। त्यो पनि फाइनली चाहिँ मजाले बानेटार आइसक्यो। मान्छे दुईवटा चार बना मल्ल्याएर आएर अब म ठिक गरेर जान्छु, घर जान्छु, घर गएर नुहाउँछु, नुहाएर अनि त्यसपछि चट्ट लगाएर भात खाएर अब निक्लिन्छु। एकचोटि नुहाइधुवाइ गर्नुपर्ने छ।
पट्ट लाएर होइन। खोला त यहीँ तल थियो, खोला झर्नै सकिँदैन। कस्तो घाम पनि च्वास्स पोल्ने पोल्ने खाले घाम, च्यास्याक्क घाम लाग्यो कि। ला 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 ला। त्यो मासालाई सुमो गाडी कस्तो बत्तिएर आएर यतिले नछोआ, यतिले यतिमा छिराइदियो सुमोलाई। उताबाट गाडी आइरहेको थियो यसरी, यहाँमा छिराइदियो। फेरि मैले ब्रेक हान्दैन, मैले ब्रेक नहानेर हो नि त त्यसलाई। अझ मैले फुल ब्रेक नहानेर त त्यो दुइटै जुट्थ्यो, मा ड्याङ्गै हुन्छ। मैले ब्रेक हानेर मात्रै बच्यो। म नि स्पिड आइरहेको थिएँ कि सुमो पछाडिबाट टिट्ट हर्न गऱ्यो होइन, टिट्ट हर्न गरेपछि के बाटो छोडिदिनुपर्छ कि आफू अगाडि लाग्नुपर्छ होइन। बाटो ब्रेक लाउने छोड्ने गऱ्यो भने ऊ हुन्छ नि त। उताबाट चाहिँ फेरि अर्को हाइलाक्स आइरहेको थियो बत्तेर, यताबाट सुमो बत्तेर आइरहेको छ, ठुस्स ब्रेक हानिदिएको त्यहाँ फेरि त्यो पनि तोडले आयो। म पनि तोडले गइदिएर तोडले गइदिएको भाषा झन्डै छो। त्यहाँ उताबाट चाहिँ हेर्न पनि देख्छ, डोजर लागेको छ आँप चौर, त्यो चाहिँ आँप चौर उतातिर जाने चाहिँ बाटो बनाएर चाहिँ बाटो खोसिरहेको छ। म चाहिँ अहिले चौर आइसकेको छु, यो चौरा देख्नुहुन्छ, चौखडा चौरा आइसकेको छु। चौराको पछाडिपट्टि यता हाइस्कुलको पछाडिपट्टि अहिले च्वास्स यो बिहानको घाम च्वास्स लाग्यो, कस्तो पोल्ने पोल्ने घाम लाग्यो के हो। त्यहाँ बाटो बन्द चाहिँ हेर्नु मलाई हो कि हो यो, उतातिर त खनिरहेको छ बाटो, कहाँबाट चाहिँ बाटो बन्दै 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 आउँदैछ है, बाटो बनाउँदैछ। यहाँ चाहिँ के रहेछ चौर रहेछ, बहुत चौर। ल म पनि खाना खान जानु, म चाहिँ मान्छे पुरा आइसक्यो, बान्देटार थियो, अहिले चौर आइसकेको छु होइन। अनि अब त्यो साथीहरू जानु पऱ्यो तलतिर अब।
तर देवीघाटमा त यार मान्छे टन्नै हो, फोनमा बोकेर आयो 14-15 गाडी
उता त्यही भएर नागाले चलाउँछ, यहाँ नेपालीले चलाउनु पाउँदैन, हिन्दीमा चलाउनु पर्यो।
पऱ्यो।
जाने गाउँबासी म त। त्यहाँ नि नयाँ नयाँ आएको हुन्छ नि वर्षपछि उनीहरूको काम। यहाँ त एक दिन थला पऱ्यो भने सुतिरहेको हुन्छ।
हो, ठ्याक्कै थलो पऱ्यो
त्यो भित्र बसेपछि एसीले।
भत्तै खायो चिसा चिसै बिहान। तर गाह्रो नि हुन्छ यार भित्र पसेदेखि बिहानदेखि बेलुकासम्म है चिसोमा।
जाऊ गएर गाडी ए
सुमो आइरहेको सामान हालिदिने कि भनेर सुमो हाल्दै रहेछ, सामान हालिदिने नि।